नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरु सबैले आफ्नो चुनाव क्षेत्रमा गएर मतदान अवश्य गर्नुहोस्। प्रस्तुत गरौँ आजका प्रमुख समाचारहरू। मिरिक सौरेनी समष्टिको साधु गाउँबाट गोरामुमु र गोजमुमु विमल गुरुङपन्थीबाट 20 परिवारले सोमबार आफ्नो पार्टी त्यागेर तृणमूल कांग्रेसलाई समर्थन जनाएको छ। समर्थन जनाउनेहरूलाई हिल तृणमूल अध्यक्ष एलबी राई, मिरिक ब्लक तृणमूल अध्यक्ष अनिल छेत्री, युवा मिरिक तृणमूल अध्यक्ष शोभेन घिसिङ आदिले दलीय झण्डा प्रदान गरी आफ्नो पार्टीमा स्वागत जनाए। तिनीहरूले विमलपन्थी गोजमुमु र गोरामुमुले चुनावमा गलत निर्णय लिएकोले पहाडको शान्ति र विकासको पक्षधर तृणमूल कांग्रेस रहेकोले नै आफूहरूले तृणमूल कांग्रेसलाई समर्थन जनाएको बताए। तृणमूल कांग्रेस सौरेनी समष्टि अध्यक्ष अनिल सुब्बाले अब सौरेनी समष्टिमा विमलपन्थी गोजमुमुको अस्तित्व नरहेको घोषणा गर्दै गोरामुमु पनि अल्पमतमा रहेको दावी गरेका छन्। अर्कोतिर दार्जिलिङ लोकसभा आसनका भाजपा प्रार्थी राजु विष्टले मिरिकमा चुनाव प्रचार गर्दै बजार परिक्रमा गरे। मिरिक बजार परिक्रमापछि मिरिक बजार सुपर मार्केट परिसरमा गोरामुमु नेता महेन्द्र छेत्रीको अध्यक्षतामा एउटा चुनावी सभा सम्पन्न भयो, जसलाई सम्बोधन गर्दै क्रमाक्पा नेता गोविन्द छेत्रीले क्रामाक्पाले जातिको अस्तित्वको लागि भाजपालाई समर्थन गरेको जानकारी गराउँदै आगामी लोकसभा चुनावमा राजु विष्टको जित निश्चित रहेको तिनले दावी गरे। तिनले जातीय सुरक्षा र हितको लागि भाजपा प्रार्थी राजु विष्टलाई चुनावमा विजयी बनाउने मतदाताहरूलाई अपील पनि गरे। यसरी नै सभालाई सम्बोधन गर्दै विमलपन्थी गोजमुमु केन्द्रीय प्रवक्ता बीपी बजगाईले राज्यकी मुख्यमन्त्रीले असत्यको राजनीति गरिरहेको आरोप लगाउँदै राजु विष्टले चुनाव जिते चिया कमानको पर्जापट्टाको लागि कानुन बनाएर ल्याउने पनि दावी गरे। यसरी नै गोरामुमु पार्टीका केन्द्रीय प्रवक्ता निरज जिम्बाले गोरामुमुले स्थापना कालदेखि नै जातिको हितमा कार्य गर्दै आइरहेको दावी गर्दै पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने मूल मन्त्र लिएर गोरामुमु पार्टी अघि बढिरहेको पनि बताए। यस अवसरमा भाजपा लगायत गोरामुमु, विमलपन्थी गोजमुमु, क्रमाक्पाका समर्थकहरू पनि धेरै संख्यामा उपस्थित थिए। खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको घैयाबारीमा गोजमुमु घैयाबारी समष्टिको सभापति मणिकुमार छेत्रीको अध्यक्षतामा चुनावी सभा सम्पन्न भयो। सभामा मुख्य वक्ताको रूपमा बोल्दै डिटिडिपिएलयु केन्द्रीय सभापति करुणा गुरुङले हामीले हाम्रै भूमिपुत्र प्रार्थी अमरसिंह राईलाई जिताएर दिल्ली पठाउनुपर्छ अनि कसैले नचिनेको राजु विष्टलाई यहाँबाट रुवाएर पठाउनुपर्छ भनी बताइन्। तिनले अमरसिंह राईले जिते चियाबारी श्रमिकहरूको हितमा कार्य नगर्ने बताउँदै पर्जापट्टा लगायत पहाडको विकास, उन्नति र शान्तिको लागि भोट दिने पनि अपिल गरिन्। विद्यार्थी मोर्चा खरसाङका प्रवक्ता नयन खातीले सञ्चालन गरेको सभामा स्वागत वक्तव्य मोर्चा खरसाङका सहसचिव विपन विश्वकर्माले राखेका थिए। अर्कोतिर आगामी लोकसभा चुनावमा गोजमुमु समर्थित तृणमूल कांग्रेस प्रार्थी अमरसिंह राईलाई निरपानिया क्षेत्रबाट विपुल भोट दिएर विजयी बनाउने घोषणा गरेको छ। तृणमूल कांग्रेस मिरिक महकुमा तराई सदस्य गणेश छेत्री, शाखा अध्यक्ष विराज राईले पत्रकारहरूलाई सम्बोधन गर्दै निरपानिया क्षेत्र जीटीएको आधा भूभाग परे तापनि जीटीएको सीमाभित्र जीटीए मार्फत तृणमूल कांग्रेसले धेरै विकास गरेको र आगामी चुनावमा अमरसिंह राईलाई विजय बनाएर निरपानिया क्षेत्रको बुनियादी समस्याहरूको समाधान गर्ने पनि बताए। तिनीहरूले शाखामा आगामी लोकसभा चुनावलाई केन्द्र गरेर निरपानिया क्षेत्रमा अमरसिंह राईको समर्थनमा घर दैलो अभियान पनि गरिसकेको जानकारी गराए। दार्जिलिङ सहरमा सोमबार केन्द्रीय अर्धसैनिक बलले रूट मार्च गर्यो। चुनावको ठिक अघि दार्जिलिङ पहाडको शान्ति व्यवस्था बनाइराख्ने उद्देश्य लिएर नै यो रूट मार्चको आयोजना गरिएको हो। यो चुनावको लागि आज प्रथम चरणमा 2 कम्पनी केन्द्रीय अर्धसैनिक बल यहाँ आइपुगेको छ। सिक्किम जाने राष्ट्रिय राजमार्ग 10 मा राति परेको पानीले गर्दा माथिबाट झरेको पहिरोले राष्ट्रिय राजमार्गमा सोमबार बिहानैदेखि जामको अधिक समस्या देखा पर्यो। बागपुल नजिक रविझोडामा माथिबाट ठुल्ठुलो ढुङ्गाहरू झरेर मूल सडकमा थुप्रेको कारण यातायातमा बाधा पुग्न पुगेको छ। यसभन्दा अघि आइतबार पनि पहिरोले गर्दा बिहानैदेखि सडकमा यातायात घन्टौसम्म बाधित बन्नका साथै जामको समस्याले यात्रुहरूलाई धेरै असुविधा पारेको थियो। यसैगरी सोमबार बिहान सडकमा थुप्रिएको ढुङ्गाहरू एकापट्टि हटाए तापनि उक्त ठाउँमा एउटा मात्र वाहन आवत जावत गर्न सक्ने भएकोले राष्ट्रिय राजमार्ग 10 मा धेरै लामो जाम लागेको देखियो। जामको अर्को प्रमुख कारण एउटा वाहनलाई कालीझोडा नजिक सडक मुनिबाट सोमबार निकालेको गर्दा पनि यस क्षेत्रमा घन्टौसम्म जामको समस्या देखा पर्यो। विशेष गरेर घन्टौसम्म जाममा फसेर यात्रुहरूले धेरै समस्या झेल्नु परेको पनि गुनासो पोखेका छन्।
समाचारको क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Abindo Road, Hakimpara, Siliguri, 9933333401.
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रंग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
UP General Store offers their customers complete set of home and office furniture, along with solutions for hospitals, schools and colleges. We have our own furniture manufacturing unit. Wide range of colorful chairs and drawers. Visit our showroom at UP General Store, a house of quality furniture, Sevoke Road, Siliguri for a comprehensive range of items to choose from.
Contact 8637369300.
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगन गर्नुहोस् fredora.co.in।
विश्रामपछि अब रहल बाँकी समाचार। भारतीय जनता पार्टीले आज सोमबार चुनाव 2019 को आफ्नो संकल्प पत्र जारी गर्यो। देशभरिमै 7 चरण अन्तर्गत सम्पन्न हुने 17औं लोकसभा चुनावको पहिलो चरणको मतदान सुरु हुन अब मात्र 3 दिन बाँकी रहेको छ। यस स्थितिमा काङ्ग्रेसले पहिला नै आफ्नो घोषणापत्र जारी गरेर मतदाताहरूलाई आकर्षित पार्नमा लागि परेको छ। अर्कोतिर गोर्खा जनमुक्ति मोर्चा रेलिङ कैजेले समष्टि दार्जिलिङ लोकसभा आसनमा तृणमूल कांग्रेस प्रार्थी अमरसिंह राईलाई जिताउन जोडतोडले लागि परेको छ। यसै क्रममा आइतबार लिङतेन शाखा अन्तर्गत अप्पर लिङतेन तथा समालबुङ शाखामा चुनावी सभाहरू गरियो। समष्टिका कार्यकारिणी सभापति राजेन सुब्बाको मुख्य उपस्थितिमा सम्पन्न भएको दुईवटा सभामा अमरसिंह राईलाई विपुल मतले जिताउने सबैलाई अपिल गरियो। अर्कोतिर मानिसहरूलाई आफूहरूतिर आकर्षित बनाउँदै पार्टीको मुद्दामा जानकारी गराउन युवा मोर्चाले समष्टिको विभिन्न शाखाहरूमा व्यापक पोस्टरिङ पनि गरेको छ। दार्जिलिङ लोकसभा आसनका काङ्ग्रेस प्रार्थी शङ्कर मालाकारले इस्लामपुरको चोपडामा चुनाव प्रचार अवधि सर्जिकल स्ट्राइकको नाममा भाजपाले झुटो प्रचार गरिरहेको आरोप लगाउँदै आफैलाई एटिएम अर्थात् अल टाइम मालाकार भनी सम्बोधन गरे। तिनले भाजपा राष्ट्रिय अध्यक्ष अमित शाहदेखि लिएर भाजपाका सबै नेताहरूले सर्जिकल स्ट्राइकमा कसैले 200-300, कसैले 250, कसैले 400 आतङ्कवादी मारिएको दावी गरे तापनि दार्जिलिङ लोकसभा केन्द्रीय सांसद एसएस आलुवालियाले सर्जिकल स्ट्राइक बारेमा अझैसम्म कुनै प्रकारको दावी नगरेको आरोप लगाए।
आगामी 9 अप्रेलको दिन तृणमूल नेत्री ममता ब्यानर्जीको रायगञ्ज अनि इस्लामपुरमा सम्पन्न हुने चुनावी जनसभालाई केन्द्र गरेर उत्तर दिनाजपुर जिल्ला तृणमूल कांग्रेसका नेतृत्वहरू एवं जिल्ला पुलिस प्रशासनले यसको तयारी सुरु गरेको छ। लोकसभा चुनावको रायगञ्ज आसनका तृणमूल कांग्रेस प्रार्थी कन्हैयालाल अग्रवालको समर्थनमा तृणमूल नेत्री ममता ब्यानर्जी चुनाव प्रचार गर्न आउने भएकी छिन्। यसैगरी सिलगढी उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालको एम्बुलेन्सको ब्याट्री चोरी गर्न आएका 3 जना युवकलाई स्थानीयहरूले पक्रेर गन्धुलाई गरेको घटना सोमबार प्रकाशमा आएको छ। प्राप्त जानकारी अनुसार एउटा वाहनमा सवार भएर यी 3 जना युवकहरूले आएर एम्बुलेन्सको ब्याट्री चोरी गर्नका लागि खोलिरहेको समय एम्बुलेन्सको ड्राइभर तथा स्थानीय मानिसहरूले देखेपछि तिनीहरूलाई पक्रेर गन्धुलाई गरे। यसपछि तिनीहरूलाई उत्तर बङ्गाल मेडिकल कलेज आउटपोस्ट पुलिसलाई सुम्पिदिएको छ। पक्रा परेकाहरूमा आकाश चिकबराई, कृष्ण राई, कृष्णदास सामेल छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।